दर्शकवृन्द, यति बेला हामीसँग चलचित्र पत्रकार सङ्घका वर्तमानका अध्यक्ष सन्दीप सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
यति बेला निकै उत्साह अनि एउटा हुन्छ नि आशासहित यहाँले चाहिँ जुन निर्वाचन जित्नु भएको छ, पत्रकारहरूमा एउटा उत्साह छाएको छ। यति बेला यहाँले के भन्न चाहनुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ पत्रकारलाई कि हामीहरूको हितमा भनौँ न, यहाँ पनि यही फिल्डमा हुनुहुन्छ, हामीहरूको हितमा तपाईँले काम गर्नुहुन्छ भनेर कसरी चाहिँ एउटा हुन्छ नि विश्वास दिलाउनुहुन्छ?
हजुर, अब चलचित्र पत्रकार सङ्घ मेरो आबद्धता भनेको लगभग एक दशकभन्दा बढेको छ। लगभग 12 वर्ष मैले चलचित्र पत्रकार सङ्घमा आबद्धता जनाएर चाहिँ विभिन्न कालखण्डमा कार्यसमितिमा बसेर पनि काम गरिसकेको छु। मैले सदस्यमा काम गरिसकेँ। मैले योभन्दा अगाडि महासचिवको रूपमा पनि सङ्घमा काम गरेको अवस्था थियो भने अहिले यतिखेर म वर्तमान अध्यक्षको रूपमा सङ्घमा छु। र मैले काम गर्ने सवालमा चाहिँ मैले त्यो बेला नै मेरो म्यानिफेस्टोमा, मेरो घोषणापत्रमा मैले 14वटा बुँदाहरू उल्लेख गरेको थिएँ र ती 14वटा बुँदालाई नै मध्यनजर गर्दै मैले ती कुराहरूलाई फुलफिल गर्नका निम्ति, आफ्नो प्रतिबद्धतालाई पुरा गर्नका निम्ति लागि परिरहेको अवस्था छ। र हामी कार्यसमितिमा निर्वाचित भएर आइसकेपछि आएको तेस्रो दिनमै एउटा ठुलो दुर्घटना भयो र त्यो दुर्घटनामा चाहिँ हाम्रा चलचित्र पत्रकार सङ्घका सदस्य साथी नेमिस गौतमको टाउकोमा गम्भीर चोट लागेर चाहिँ ठुलो अपरेसन गर्नुपर्ने अवस्थाको सृजना भयो र त्यसका लागि हामीले चाहिँ लगभग 1.5 लाख रुपियाँ आएको 3 दिनभित्रै हामीले चाहिँ 1.5 लाख रुपियाँ सङ्कलन गरेर नेमिस गौतमको उपचार चाहिँ गराउन सम्भव भयौँ। र त्यसपछि हामीलाई अर्को चुनौती थियो हाम्रो वार्षिक उत्सवको। वार्षिक उत्सव यसपालि हामीले अलिक बृहत रूपमा गर्ने र पुरस्कार राशि गएको वर्षभन्दा यसपालि वृद्धि गर्ने र नयाँ पुरस्कार पनि स्थापना गर्ने, त्यो भनेको अहिले हाल कार्यरत भइरहेका जुझारु पत्रकार साथीहरूका निम्ति थियो। त्यो भनेको चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार। र त्यसका लागि पनि हामीले विभिन्न अर्थहरू जेनेरेट गरेर आफ्नो वार्षिक उत्सव पनि सम्पन्न गराएका छौँ र पुरस्कारको राशिको हकमा पनि 15,000 प्रदान गर्दै आइरहेको हाम्रो पुरस्कार राशिलाई अभिवृद्धि गरेर 21,000 पुर्याएका छौँ भने प्रोत्साहन पुरस्कारको हकमा हामीले एउटा ल्यापटप प्रदान गर्ने भनेर चाहिँ हामीले घोषणा गरेका थियौँ र सो अनुरूप प्रोत्साहन पुरस्कारका लागि हामीले ल्यापटप पनि प्रदान गरिसकेका छौँ। र अर्को भनेको चलचित्र पत्रकार सङ्घ लामो समयदेखि सुस्ताएर बसिरहेको अवस्था थियो। देश विदेशमा रहेका आम नेपालीहरू वा भनौँ चलचित्रकर्मीहरूले पनि चलचित्र पत्रकार सङ्घमा गतिविधि भएन भन्ने किसिमको एक किसिमको गुनासो थियो। त्यसलाई चिर्दै हामीले दीपक छेत्री बचाउ अभियान पनि सञ्चालन गऱ्यौँ र त्यो अभियानबाट चाहिँ चलचित्र पत्रकार सङ्घको नाम त देश विदेश सबैतिर हामीले स्थापित गर्नका निम्ति वा भनौँ एउटा आफ्नो पहिचान स्थापित गराउनका निम्ति त्यसले टेवा त पुऱ्यायो नै। त्यसका बावजुद एउटा कलाकार जो रोगले थलिएर बस्नुभएको थियो, जो विस्थापित हुने क्रममा हुनुहुन्थ्यो, उहाँका लागि पनि चलचित्र पत्रकार सङ्घले आह्वान गरेर चाहिँ 45 लाखको हाराहारीमा हामीले चाहिँ सहयोग जुटाउन सफल भएका थियौँ र उहाँको चाहिँ अहिले हाल हरिसिद्धिको क्यान्सर अस्पतालमा चाहिँ उपचार पनि भइरहेको छ। उहाँलाई फर्स्ट स्टेज क्यान्सर भएको छ, डाक्टरले जानकारी गराए अनुसार उहाँको अहिले उपचार भइरहेको छ र रेडियोथेरापीद्वारा चाहिँ उहाँको उपचार हुँदैछ र निकट भविष्यमै उहाँले मलाई लाग्छ क्यान्सरलाई जित्नुहुनेछ र पूर्ववत अवस्थामा फर्किनुहुनेछ।
जस्तो चलचित्र पत्रकार सङ्घमा चाहिँ यहाँ आबद्ध भइसके पछाडि एउटा अध्यक्ष भएर चाहिँ पत्रकारहरूलाई लिड गरिरहँदाखेरि नि एउटा कति पत्रकारहरू छन् जो चाहिँ सङ्घको सदस्य बन्न चाहन्छन्, तर त्यसको लागि 2 वर्ष 2.5 वर्ष कुर्नुपर्ने हामीसँग बाध्यता छ नि। त्यसको लागि चाहिँ निराकरण गर्न वा चाहिँ सदस्य बन्न चाहनेलाई चाहिँ चाँडोभन्दा चाँडो सदस्यता दिलाउनका लागि केही पहल गर्नुहुन्छ यहाँले?
एकदमै। यो जस्तो तपाईँले 2 वर्ष 2.5 वर्ष कुर्नु पर्यो भनेर भन्नुभयो, यो 2 वर्ष 2.5 वर्ष कुर्नु पर्दैन। मलाई लाग्छ योभन्दा अगाडिको कार्य समितिले यो विषयमा गम्भीरता नदेखाएको हो कि। हुन त म महासचिव भइसकेपछि मैले धेरै साथीहरूलाई चाहिँ प्रारम्भिक चरणमा पनि अनि पछि उहाँहरूले दरखास्त आह्वान गरिसकेपछि पनि सदस्यता दिलाउनेतर्फ चाहिँ उन्मुख थिए नै। र यसपालि पनि जो चलचित्र पत्रकारितामा आबद्ध हुनुहुन्छ ती तमाम साथीहरूलाई म सङ्घमा एकदमै welcome गर्न चाहन्छु। तपाईँहरूको बलमा, तपाईँहरूको जगमै चलचित्र पत्रकार सङ्घ स्थापित हुने भएको हुँदाखेरि चाहिँ यहाँहरू चलचित्र पत्रकार सङ्घमा आबद्धता जनाउन सक्नुहुनेछ र त्यसका लागि कुनै दिन कुर्नु पर्दैन। यहाँहरूले सिधै सङ्घमा आएर चाहिँ म यस सङ्घको चाहिँ सदस्यता लिन चाहन्छु भनेर हामीलाई जानकारी गराउनु भएको दिनै हामीले तपाईँहरूलाई चाहिँ सदस्यता दिलाउनेतर्फ प्रोसेस अगाडि चाल्नेछौँ।
जस्तो नेपालमा पछिल्लो समय हेर्ने हो भने अनलाइन न्युज पोर्टलहरू जो चाहिँ विशेष गरी सिनेमालाई फोकस गरेर गरेका छ, धेरै स्थापित भइसकेका छन्, कति लिगल्ली छन् कति इलिगल्ली छन्। जो चाहिँ इलिगल्ली वा भनौँ दर्ता नगरिकन चाहिँ वा सङ्घमा आबद्धता नभइकन चाहिँ सञ्चालन भएको छन्, तिनीहरूलाई लिगलाइज गर्नको लागि के कस्ता कार्य गर्दै हुनुहुन्छ?
अब लिगलाइजको निम्ति चाहिँ यो सरकारी तौरबाट पनि एक किसिमको चाहिँ अल्टिमेटम आइसकेको छ। लगभग मलाई जहाँसम्म लाग्छ यो ज्येष्ठको 11 गते नै लास्ट अल्टिमेटम थियो। त्योभन्दा 2 महिना अगाडि चाहिँ सूचना तथा सञ्चार मन्त्रालय मार्फत एउटा परिपत्र सबैतिर चाहिँ गएको थियो कि जो अनलाइन सञ्चालन गर्नुहुन्छ उहाँहरूले चाहिँ तुरुन्त आफ्नो अनलाइनलाई चाहिँ सूचीकृत गराउनुहोस् सूचना विभागमा भन्ने किसिमको चाहिँ एउटा गाइडलाइन तयार भएको थियो। मलाई जहाँसम्म लाग्छ धेरै साथीहरूले जो सूचीकृत हुनुहुन्न, जो दर्ता हुनुहुन्न, उहाँहरूले चाहिँ दर्ता गराइसकेको हुनुपर्छ। यदि कोही छुट्नु भएको छ भने पनि म यसै अन्तर्वार्ता मार्फत चाहिँ विशेष गरी जो चलचित्र को अनलाइन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यथाशीघ्र गएर चाहिँ आफ्नो अनलाइनहरू दर्ता गराउनुहोस्। अनलाइन दर्ता गराउँदाखेरि घाटा केही पनि छैन, यसबाट चाहिँ हामीलाई फाइदै छ। हामीलाई राज्यले हेर्ने दृष्टिकोण र आम पत्रकारिता क्षेत्रले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ र हामी आफै पनि सेक्योर हुन्छौँ, सुरक्षित हुन्छौँ भन्ने मान्यता हो र यो कुरालाई चाहिँ सबैजनाले अवलम्बन गरेर चाहिँ आफआफ्नो अनलाइनहरू चाहिँ दर्ता गर्ने प्रक्रियातर्फ लाग्नुहोस् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
जस्तो भनिन्छ नि कलाकार वा पत्रकारलाई त राष्ट्रको तेस्रो चौथो अङ्ग नै भनेको छ, कलाकारहरू हामी एउटै फिल्डका भयौँ होइन। जस्तो सरकारी तौरबाट हेर्ने हो भने जब एउटा पत्रकार वा भनौँ एउटा कलाकार दुःखमा पर्छ त्यति बेला आश्वस्त पार्ने कुनै एउटा आधार छैन कि सरकारले मलाई यो गरिदियो वा राष्ट्रबाट चाहिँ मलाई यो भयो भनेर। जस्तो यहाँहरूले गरेको कार्य त्यो त व्यक्तिगत संस्थाको तर्फबाट गर्नुभयो, सरकारी तौरबाट यो हिसाबको चाहिँ एउटा हुन्छ नि आधार तयार गर्नका लागि यहाँको पहल के रहन्छ?
अब यसको लागि चाहिँ हामीले लबिङै गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी त एउटा पेसागत संस्था हौँ, चलचित्रमा आबद्ध भएका अरू धेरै चाहिँ व्यावसायिक संस्थाहरू पनि छन्। त व्यावसायिक संस्था र पेसागत संस्था एकजुट भएर चाहिँ सरकारसँग लबिङ गर्नु पर्यो, किनभने यो क्षेत्रमा परेका कुनै पनि दुःखदायी घटनाहरू यदि घट्छ भने चाहिँ त्यसलाई कसरी निराकरण गर्ने वा कसैलाई चाहिँ सहयोगको आवश्यकता छ, सहयोगको खाँचो छ भने त्योतर्फ कसरी हामी राज्यलाई चाहिँ घचघचाउन सक्छौँ र राज्यसँग हामीले के एक्सपेक्ट गर्न सक्छौँ वा राज्यले हामीलाई के दिने भन्ने विषयमा पनि हामी सबै स्टेक होल्डरहरू चाहिँ एकजुट भएर चाहिँ यो विषयमा केन्द्रित भएर चाहिँ हामीले चाहिँ एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ राज्यसँग। र नहुन सक्ने भन्ने कुरा पनि केही पनि होइन, तर इच्छा शक्ति नभएर हामी एकजुट नभएर हाम्रा समस्याहरूलाई चाहिँ सम्बन्धित ठाउँमा नलगेर मात्रै हो। तर अब व्यक्तिगत सवालमा वा संस्थागत सवालमा हामीले जे जति गऱ्यौँ त्यो पनि उल्लेखनीय नै छ भन्ने चाहिँ धेरैको ठम्याइरहेको छ। त्यो हुँदाखेरि चाहिँ हामी त्यसमा पनि खुसी नै छौँ, किनभने राज्यले गर्न नसकेको कुरा चाहिँ एउटा सङ्घ संस्थाले गरेर पनि यदि त्यो कुरालाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ, कसैको चाहिँ समस्यालाई हल गर्न सक्छौँ भने चाहिँ त्यो हाम्रो एउटा गतिविधि पनि देखियो र हामीप्रति चाहिँ आम भनौँ न जनताको चाहिँ विश्वास पनि रहेको छ, आम दर्शकको, पाठकको, श्रोताको चाहिँ विश्वास पनि रहेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ त्यसबाट।
जस्तो जब निर्वाचनको टाइम थियो यहाँ एउटा प्यानलबाट हुनुहुन्थ्यो, अन्य पनि हुनुहुन्थ्यो होइन निर्वाचनमा उठ्नु भएको। हाम्रो नेपालमा कस्तो देखिन्छ भन्दाखेरि अब जस्तो तपाईँ एउटा प्यानलबाट अर्को अर्को प्यानलबाट गर्दाखेरि जब एउटा निर्वाचित भएर आउँछ त्यस पछाडि रिसिपीका कुराहरू हुन्छन्। अब जति पनि व्यक्तिहरू चाहिँ यो संस्थामा आबद्ध हुनका लागि वा चाहिँ निर्वाचनमा जित्नका लागि चाहिँ उठ्नु भएको थियो, उहाँहरूलाई एउटा रिसिपी त होला, तर उहाँहरूलाई सँगसँगै ल्याउनका लागि वा भनौँ हातमा हात मिलाउनका लागि, यहाँको साथमा साथ मिलाउनका लागि यहाँको व्यक्तिगत पहल के रहन्छ?
हेर्नुहोस्, अब निर्वाचन भन्ने कुरा कहिले पनि म एक्लै निर्वाचनमा जान्छु वा म एक्लो उम्मेदवार भनेर हुँदैन, जसले पनि प्रतिस्पर्धी भइ नै हाल्छ निर्वाचनमा, होइन। तर यसपालिको चलचित्र पत्रकार सङ्घको निर्वाचन को जुन परिवेश थियो त्यो अलिकति पृथक थियो, किनभने सुरुवाती फेजमा मेरो कुनै एकजना पत्रकार साथीसँग चाहिँ प्रतिस्पर्धाको कुरो थियो, तर पछि उहाँ ब्याक हुनुभयो र पछि मसँग पछिल्लो क्रममा जो प्रतिस्पर्धा गर्न आउनुभयो उहाँ लक्ष्मणजी आउनुभयो, होइन। हामी बिचमा एकदम स्वस्थ प्रतिस्पर्धा भएको छ र उहाँले मैले जितिसकेपछि मलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना भनेर चाहिँ व्यक्तिगत रूपमै बधाई तथा शुभकामना दिएर चाहिँ त्यहाँबाट चाहिँ जानुभएको अवस्था पनि छ। यसले के दर्शाउँछ भने हामी बिचमा स्वस्थ प्रतिस्पर्धा भएको छ र अब आगामी 3 वर्ष कार्यकाल चाहिँ तपाईँले राम्ररी सञ्चालन गर्नुहोस् भन्ने किसिमको चाहिँ अभिव्यक्ति उहाँले दिएर जानुभयो। तर अब यहाँ कस्तो छ भने निर्वाचित भएर आएको 3 महिना पनि बितिसकेको छैन र एकपछि अर्को राम्रो काम गर्दाखेरि पनि अब्जसी काम गर्यो, जस दिने काम त कहीँबाट पनि आउँदैन राम्रो कामको, सानो मात्रै गल्ती भयो भने चाहिँ यसले ठुलो गल्ती गर्यो भन्ने किसिमको चाहिँ धारणा राख्ने हाम्रो साथीहरूको पनि कमी छैन यहाँनिर, होइन। म त केसम्म पनि सुन्दैछु भने अब चाँडै नै सन्दीप सापकोटाको चाहिँ कार्य समिति भङ्ग गराएर सन्दीप सापकोटालाई चाहिँ अब कार्य समितिबाटै बिदा गराउने प्रक्रियामा पनि केही साथीहरू लाग्नुभयो भन्ने कुरा पनि म सुन्दैछु, होइन। अब 3 महिनाको दौरानमा आएर चाहिँ राम्रो काम गर्ने, सङ्घको साथीलाई चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गरेर चाहिँ स्वास्थ्य उपचारको लागि सहयोग पुर्याउने, चलचित्र पत्रकार सङ्घ जो सुस्ताएर बसिरहेको छ त्यो चलचित्र पत्रकार सङ्घको नाम चाहिँ देश विदेशसम्म पुर्याएर चाहिँ एउटा चाहिँ राष्ट्रिय अभियान सञ्चालन गरेर एउटा कलाकार जो क्यान्सरबाट थलिनु भएको छ उहाँको लागि चाहिँ 45 लाख रुपियाँ सङ्कलन गरेर चाहिँ एउटा त्यो आफ्नो क्षमता प्रदर्शन गर्ने, आफूले प्रतिबद्धता गरे अनुसार चाहिँ पुरस्कारको राशि 15बाट 21,000 पुर्याउने, आफूले प्रतिबद्धता गरे अनुसार चाहिँ नयाँ चाहिँ एउटा विधा थपेर प्रोत्साहन पुरस्कार थपेर एउटा पत्रकार साथीलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ ल्यापटप प्रदान गर्ने 3 महिनाको भित्रमा। यो फेरि धेरै समय लागेको छैन र निकट भविष्यमै हाम्रो सङ्घमा चाहिँ 2,51,000 रुपियाँ पनि हामीले चाहिँ कोष अभिवृद्धि, हाम्रो जुन कल्याणकारी कोष छ त्यो कल्याणकारी कोषमा अब 2,51,000 रुपियाँ चाहिँ अबको केही महिनाभित्रमै आउँदैछ। म अहिले पनि तपाईँको यो अन्तर्वार्ताबाट चाहिँ यो कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। भनेपछि 3 महिनाभित्रमा गरिएका यति कामबाट पनि यदि कोही सन्तुष्ट छैनन् भने अब भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्न मात्रै म सक्छु, त्योभन्दा बाहेक अरू म केही पनि भन्न सक्दिनँ।
पक्कै पनि यहाँले एउटा सफल कार्यकाल निभाउनु हुनेछ। यहाँले जति पनि कार्यहरू वर्तमानमा गरिरहनु भएको छ निकै सराहनीय छन्। यहाँको यो यात्रा निरन्तर अगाडि बढिरहनेछ। अन्तिममा दर्शकलाई के भन्नु छ?
मेरो कुरा राख्ने मौका दिनुभयो, म सर्वप्रथम सूत्र इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै माया सपोर्ट र यहाँहरूले बेला बेलामा मेरा आफ्ना कुराहरू भन्ने मौकाहरू यसरी दिनुहुन्छ, त्यसले गर्दाखेरि एउटा आत्मबल पनि बढेर आउँछ, सङ्घको लागि, संस्थाको लागि, आफ्ना सदस्य साथीहरूका लागि केही गरौँ भन्ने एउटा ऊर्जा पलाएर आउँछ। त्यही भएर चाहिँ म फेरि पनि एकचोटि सम्पूर्ण सदस्य साथीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, सन्दीप सापकोटाको नेतृत्वमा रहेको चलचित्र पत्रकार सङ्घ एउटा सबल र उत्कृष्ट कार्यकालको रूपमा चाहिँ परिणत हुनेछ। म त्यो प्रमाणित गरेर देखाउँछु। केवल मलाई चाहिएको छ तपाईँहरूको साथ सहयोग र त्यो सदैव ममा रहिरहनेछ तपाईँहरूको साथ सहयोग भन्ने विश्वास गर्दै फेरि पनि यहाँहरूले आजको यो अन्तर्वार्ता प्रत्यक्ष रूपमा हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much.